बढी बोल्छस्,
बताइए कहाँ लगा उसने, कहाँ से देखो यार है, जबरदस्ती कर रहे हो आप।
जबरजस्ती मेरे कर रहा है।
देखो यार ऊपर उसको देखो, लाइट जला के सही कैसे नहीं हुआ है।
अहिले चाहिँ हामी दाउन्नेमा यात्रा गर्दैछौँ र बाटोको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् है साथीहरू, साह्रै कठिन, साह्रै कठिन हो यात्रा गर्न त। यता चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, बत्ती चाहिँ लेटेस्ट गुरुजी, बत्ती चाहिँ नबाल्नु है भन्नुभएको छ, त्यही भएर हामीले बत्ती बालेका छैनौँ।
लेटेस्ट गुरुजी वीरबहादुर कुँवर जोगी।
यता चाहिँ हाम्रो ह्यान्डसम भाइ छन्।
गिरिन्छ आइसकेकै भएको
अघि नै हिँडेको त।
ल फाइनल्ली जे नहोस् भनेको त्यही भयो। हामी चाहिँ अहिले दाउन्नेको ओह्रालोमा जाममा छौँ। थाहा छैन कतिखेर खुल्ने के हो। I hope छिटै खुल्छ होला। अगाडि के गाडी बिग्रिएको छ अरे भन्ने चाहिँ सूचना प्राप्त भएको छ हामीलाई। होप छिटै खुल्छ होला बाटो चाहिँ। के छ गुरुजी?
गाडी एउटा बिग्रेको थियो, त्यही गाडीले गर्दा
ठिक छ, अब गुरुजीले भनेपछि त्यही होला, छिटै खुल्छ होला यो चाहिँ। जहाँसम्म धेरै लामो जाम चाहिँ होइन, त्यही पनि let's pray धेरै लामो नहोस् र अगाडि पनि हामी त्यस्तो केही जाममा नपरिकन राम्रोसँग चाहिँ आफ्नो गन्तव्यसम्म चाहिँ पुग्न पाइयोस्। Let's pray for that. Let's see what happens. So अहिले हाम्रो यत्रो बेर जाममा पर्नेको कारण चाहिँ यो रहेछ गाडी।
गाडी
अगाडिको डिफेन्स भाँचेको
यो पनि भैरवबाटै आएको गाडी हो।
बोकेको जाममा परेको
पहाडी दाजु
अगाडिको किमपिनबाटै भाँच्यो।
हो, डिफेन्सर भाँचे किन भाँचे?
अरे किमपिन जहाँबाट लाग्छ नि त्यहीँबाट भाँच्छ कि डिफेन्सन, त्यसैले त जाम लाग्यो अरे।
कति टाइम लाग्छ होला अझै बन्नलाई यार?
2 वर्ष
अझै है? यो बिचमा यति यति घन्टा रोकेर काम गर्ने, त्यसले पनि केही उपति लागेन।
झन् झन् दुःख पाइयो त्यसले, झन्
उपति लगाएको थियो, राम्रै भएको थियो भनेको सल्लाह भएको थियो, खाल्टाखुल्टी अलिअलि थियो, धेरै थिएन। पानी परेपछि फेरि उस्तै हुन्छ।
पिच गर्ने कहिले हो भन्ने होला, भन्ने कुरा हो क्या।
पिच त हामी गाडी हिँड्दैछौँ होला जस्तो माने
पेल्दिन लाग्यो त्यसले यसलाई।
ड्राइभर होइन, साँच्चै छैन रहेछ के।
छ, त्यही सुत्यो होला।
उयो त खतरा है यो गाडी त।
जबरदस्ती डालना नहीं चाहिए ना दादा, क्या करें, रास्ता ही अच्छा नहीं है तो
कन्फ्लिक्ट एराइभ्स। यताबाट लाइट दियो पनि
निकल गया तो क्या करेंगे, रास्ता ही नहीं अच्छा है तो हमारा गलती तो नहीं है ना।
ओए
अभी आईना फूटेगा ना।
गया।
नहीं गया है, दिख रहा है।
चाबी खोइ,
चाबी मसँग किन दिन्छु त्यसलाई? लुकिङ ग्लास कसले दिन्छ त मेरो?
अरे नहीं लगाया गुरु यार, बताओ।
कसरी हुन्छ त्यो हुन्न के सिधा?
ठोकै छैन त।
यार किन छोएर ब्रेक गाडी उ गरिहा छैन अरे, तपाईँले देख्नुभयो र?
कहाँ नछोनी हो त होइन, घुमाएको मात्रै हो के।
किन घुमा त्यहाँ हेर्नु त बाङ्गेबाट अगाडि लुकिङ ग्लास कसरी देखिने अब कसरी हो?
अरे नहीं है गुरु जी यार गलती यार, मैं देख रहा हूँ भाई यार, इतनी गलती कैसे हो जाएगी बताओ यार, मैं देख नहीं रहा हूँ क्या यार, बताओ।
नहीं बोला इधर ले लो या यो लाइट दिइराखेको थियो, लाइट नदिएको हुन्थ्यो यार।
हाँ
त्यो जबरजस्ती गरेर लुकिङ ग्लास छोएर बाङ्गिसक्यो, छैन भन्छ। पैसा दिए भाइ, नत्र गाडी जान्न म राखिदिन्छु, म यहीँ बस्छु, गाडी पठाइदिन्छु।
काय के पैसे तो भाई यार बताओ सही।
त्यही त भन्यो, हेर्नु त्यो बाङ्गिसक्यो, बाङ्गिसक्यो भन्छ।
जबरजस्ती हालेको कि फेरि हिरो भएर।
अरे नहीं जा रहा, जबरदस्ती क्यों डाला है भाई यार, जबरदस्ती क्यों डालूंगा मैं? उससे पूछो गुरु जी, जबरदस्ती डाला बताओ, तुरंत रोक दिया गाड़ी मैंने, बताइए। ये तो भाई गलती
छैन भन्नुहुन्छ तपाईँ, त्यहाँनिर म देख्नुभयो तपाईँले छो गर्नु भएको कस्तो?
हेर्नु त यहाँ यता आएर।
यता यहाँ स्टिङमा बसेर हेर्नु त कहाँ देखिन्छ लुकिङ ग्लास?
नहीं, बताओ
ड्राइभर भएर मैले दारी कपाल फुलिसक्यो, अझैसम्म दिमाग छैन यार।
यार, बताओ यार।
यता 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 आउनु, बिचमा नबस्नु है।
नहीं लगा है भाई, कहाँ लगा यार, देखो बताइए कहाँ लगा उसने, कहाँ से देखो यार है, जबरदस्ती कर रहे हो आप।
बढी बोल्छस्, जबरजस्ती मेरे कर रहा है।
देखो यार ऊपर उसको देखो, लाइट जला के सही कैसे नहीं हुआ है बताइए। गुरु जी से पूछो, उसे गुरु जी से हम यार, अंधे हैं क्या, हम गाड़ी चला रहे हैं, जबरदस्ती पूछो पूछो ना गुरु पूछो, उसे गुरु जी से कहाँ से छुआ है,
लुकिङ ग्लास
क्या गलती है हमारी बताओ।
अरे उससे छुपा रही है, उससे पहले ही रोक लिया गाड़ी। टच होता तो हम खुद ही वहाँ रोक लेते हैं, गलती मान लिया, अपनी बताइए।
यही सही है भाई, यत्रो देखिया त यार छोड्ने यार।
अरे टच हुआ होता तो हम खुद ही रोक लेते, बताओ क्यों टच करेंगे हम, बताओ।
उसको माग्नु म दिइहाल्छु भनेको त तपाईँलाई, मैले बोलाउनु पठाएको होला नि तपाईँलाई यार। मैले बोलाउनु पठाइदिन्छु, मैले दिन्छु होइन कागजपत्र। मेरो झोला कागजपत्र दिने त।
दिनेश राजु यहाँ चाहिँ यहाँ लडाइँ हुन थालेछ होइन। खास अब के भएको थियो भने चाहिँ हामी यताबाट आइरहेको थियौँ, यो गाडी यो होइन अर्को गाडी हो, उ त्यो गाडी हो क्या होइन।
अरे यहाँ दाइले भिडियो दिएको राख्यो अगाडि।
सो के भएको थियो भने हामी उताबाट आउँदै थियौँ,
उताबाट आउँदै थियौँ, यता
अनि एउटा इन्डियन गाडी चाहिँ उताबाट आयो। हाम्रो गुरुजीले लाइट दिनुभयो, हाम्रो गुरुजीले लाइट दिँदाखेरि पास लाइट दिँदाखेरि पनि आयो।
पास लाइट दिँदा पनि
अनि दुईजना एकदमै नजिकको चाहिँ उसमा थियो। अनि हाम्रो गुरुजीले चाहिँ ब्याक गर्नु ब्याक गर्नु भन्दा भन्दै हाम्रो यो उसको गुरुले चाहिँ 81 पेलेर आयो। पेलेर आइसकेपछि हाम्रो गाडीको ग्लासमा छोएको हो होइन, यो इन्डियन गाडी हो। सो थोरै ब्याक गरेको भए यहाँ केही प्रब्लम हुन्थेन होइन, बट दुईवटा गाडी एकदमै नजिक हुँदा हुँदै अनि हाम्रो गुरुजीले चाहिँ ब्याक गर्नु ब्याक गर्नु भनेर भन्दा भन्दै 81 पेलेको भएर यहाँ भइरहेछ। ल दाइ हामी
ल दाइ ल राम्रोसँग आउनु।
ओइ मान्छे बसाल्न
के साह्रो पेलेको त त्यसले।
दिँदा दिँदै हो कि कस्तो दिँदा दिँदै दिँदा दिँदै।
त्यसो म भित्र यसो गएर।
सो लामो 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 समयपछि हामी चाहिँ पिच बाटोमा आइसकेका छौँ। अब चाहिँ नारायणघाटसम्मै पिच छ कि कसो? अब चाहिँ यहाँबाट चाहिँ नारायणघाटसम्मै सरर र पिच।